बिना हात्तीको हामीले टुरिज्मलाई हामीले कल्पना गर्न पनि सक्दैनौँ। सुरु स्टार्टिङमा हामीले कल्पना गरौँ, सुरुमा सौरा के थियो, कहाँबाट सुरु गऱ्यौँ र अब सौरा कहाँ जाँदैछ भन्ने कुरा हामी यहीँ जन्म्यौँ, यहीँ हुर्क्यौँ र यसैलाई यही सौरालाई पर्यटनलाई अगाडि बढाउँदैछौँ। त्यसले गर्दा हामीलाई चाहिँ यति धेरै ठुलो रिस्पोन्सिबल चाहिँ मैले त कहिलेकाहीँ भन्छु कि हाम्रो के ढाडमा एउटा ठुलो बाँदर बसेको छ, यसलाई हामीले राम्रैसँग ल्यान्डिङ गराउनुपर्छ, नभए हाम्रो भोलि पुर्खाले हाम्रो भोलि आउने हाम्रो छोरा नातिहरूले यो चिजलाई हेर्न पाउँदैनन्। त्यसले गर्दाखेरि हामीलाई जति चिन्ता छ बाहिरी मान्छे त्यति अझै कमै हुन्छ भन्ने म त्यसलाई आफूले सोचेको छु। त्यसले गर्दाखेरि हात्तीलाई हामीले डेफिनेटली हात्ती यहाँ फेस्टिभल भन्दै गर्दाखेरि हात्तीलाई हामीले यहाँ चाहिँ दौडाएर हुन्छ कि फुटबल खेलाएर हुन्छ कि त्यसलाई दुःख दिएर पहिला कुन सिस्टम थियो त्यो सिस्टम धेरै चेन्ज भइसकेको छ। अहिले हात्ती सफारीकै कुरा गर्दाखेरि हामीले हात्तीलाई पहिला पहिला कति टिपसम्म पठाइन्थ्यो भने अहिले 2 टिपभन्दा बढी गरिँदैन। त्यस्तै जस्तो अहिले हाल यहाँ गर्ने प्रोग्राममा पनि धेरै चाहिँ हामीले हात्तीलाई सक्दो सजिलो र सँगसँगै धेरै हाम्रा नेपालका जनताहरूले, नेपाली व्यक्तिहरूले, हाम्रा जुन एनिमल राइटका साथीहरूले पनि बुझ्नुपर्ने कुरो के छ भने हात्तीलाई हामीले कसरी टेक केयर गर्छौँ त। हात्ती भनेको जनावर व्यक्तिलाई भन्दा बढी टेक केयर गरेका छौँ। जस्तै यहाँ गर्दै जाँदाखेरि यहाँ हात्तीको वनभोज प्रोग्राम मात्रै होइन, यहाँ डक्टरलाई जस्तै अब भेटनरी डक्टर लिएर आएर नङ काट्नेदेखि लिएर हात्तीको छालामा भएको रोगदेखि लिएर हात्तीले कति पानी खान्छ भनेदेखि लिएर ती सबै डिटेल पनि हामीले डक्टर बोलाएर चेक गर्छौँ। त्यसले गर्दाखेरि हात्तीलाई हामीले सकेसम्म हात्ती छ नै सौरा छ, हामी त्यसरी बुझेका छौँ। यो थोरै मैले पत्रकार साथीहरूलाई भन्न चाहेँ। र सँगसँगै सौरामा हुने दुईवटा प्रोग्राम छ। सौरा यो हाम्रो टुरिज्म प्रमोट गर्नको लागि गर्ने प्रोग्राम, एउटा हात्ती महोत्सव भयो भने अर्को एउटा हामीले सौरामा रेभनले गर्ने फुड फेस्टिभल छ। यो दुईवटा महोत्सवले गर्दा सौरामा अलिकति सौरा भनेको के हो, सौरा कुन हिसाबले चलेको, पर्यटन व्यवसायले कसरी सौरालाई जोगाएको छ भन्ने कुरा देखाउनलाई दुईवटा फेस्टिभल गर्छौँ। यो फेस्टिभल सौराको लागि र हाम्रो सब नेपालकै लागि पनि अहिले भनिसक्नु भएको छ यहाँ साथीहरूले, अहिले संयोजकजीले भनिसक्नुभयो 20देखि 25% पर्यटन बढ्छ। अहिले तपाईँ सौरा गएर हेर्न सक्नुहुन्छ, सौरामा एकदमै कम छ टुरिज्म, होइन, हामी आफैलाई एकदम गाह्रो छ। अब कसरी टुरिज्म बढाउने त भन्ने हिसाबले चाहिँ हामीले यो प्रोग्राम राखेका छौँ। मलाई आशा छ सम्पूर्ण पत्रकार साथीहरूले यसलाई राम्रोसँग चाहिँ तपाईँहरूले कलम चलाइदिएर यसलाई प्रचार प्रसार गरिदिएर सौराको एउटा माहौल चाहिँ राम्रो होस् भनेर चाहिँ पर्यटन बढ्ने चाहिँ माहौल तपाईँले बनाइदिनुहुन्छ पूर्ण आशाका साथ रेभन संस्थालाई दुई शब्द यहाँ बोल्न दिनुभयो, त्यसलाई विशेष धन्यवाद दिँदै मेरो कुरा हेट होस्। धन्यवाद।